दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन च्याङ्बो तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 घटना तथा समाचारहरू समावेश गर्नेछौँ। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। नेपालमा 20 घण्टा बिताएर यसरी फर्के चिनिया राष्ट्रपति। आज देशैभरि कांग्रेसको चियापान, चियापानसँगै दशैंको विदाई। 13 जनालाई जलाएर मारेको आरोपमा नेपाली कंग्रेसका तर्फबाट निर्वाचित सांसद आलम पक्राउ। चिनिया राष्ट्रपतिले गरे 20 घण्टामा 20 सम्झौता। र नेपाली राजनीतिलाई नै तरङ्गित बनाउने चिनिया राष्ट्रपतिको 2 दिने भ्रमण सम्पन्न। दर्शकवृन्द, नेपालमा 20 घण्टा बिताएर चिनिया राष्ट्रपति सी जिनपिङ आज स्वदेश फर्किएका छन्। उनलाई कसले र कसरी विदाई गरियो, हेरौँ यो पुरा रिपोर्ट। चिनिया राष्ट्रपति सी जिनपिङ नेपालको 2 दिने राजकीय भ्रमण सकेर स्वदेश फर्किएका छन्। शनिबार बेलुका 5 बजे नेपाल उत्रिएका उनी आइतबार दिउँसो 1 बजे स्वदेश फर्केका थिए। उनलाई राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली लगायतले विदाई गरेका थिए। नेपालमा रहँदा राष्ट्रपति सीले राष्ट्रपति भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना, प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायत नेकपा सचिवालय सदस्यहरूसँग भेटघाट गरेका थिए। राष्ट्रपति सी र प्रधानमन्त्री ओली बीच आइतबार द्विपक्षीय हितका विभिन्न विषयमा छलफल र सम्झौता पनि भएको छ। दर्शकवृन्द, आज कोजाग्रत पूर्णिमा अर्थात् दशैंको अन्तिम दिन। हरेक कोजाग्रत पूर्णिमामा कांग्रेसले चियापान कार्यक्रम गर्ने गरेको छ र आज पनि कांग्रेसले देशैभर चियापान कार्यक्रम सम्पन्न गरेको छ। हेरौँ यो पुरा रिपोर्ट। नेपाली कंग्रेसले आज देशैभर चियापान कार्यक्रम गरेको छ। यस वर्षको दशैं, तिहार, छठ लगायत चाडपर्वका अवसरमा कंग्रेसले चियापान कार्यक्रम गरेको हो। काठमाडौँ उपत्यकामा पार्टीको केन्द्रीय कार्यालय सानेपामा र बाँकी जिल्ला कार्यालयमा चियापान कार्यक्रम राखिएको थियो। कांग्रेस चियापान कार्यक्रमको केन्द्रबिन्दुले प्रत्यक्ष प्रसारण गरेको थियो। चियापान कार्यक्रममा विभिन्न राजनीतिक दलका नेता, कार्यकर्ता तथा सरकारका उच्च ओहदाका व्यक्तिहरूको उपस्थिति रहेको थियो। चियापान कार्यक्रममा कंग्रेस सभापति शेरबहादुर देउवा लगायतका शीर्ष नेताहरूको उपस्थिति रहेको थियो। कंग्रेसले दशैंको अन्तिम दिन अर्थात् कोजाग्रत पूर्णिमाको दिन चियापान कार्यक्रम गर्दै आएको छ। सत्तारूढ नेकपाले भने असोज 29 गते काठमाडौँमा चियापान गर्दैछ। दर्शकवृन्द, 13 जनालाई जलाएर मारेको आरोपमा नेपाली कंग्रेसका सांसद मोहम्मद अफ्ताब आलम पक्राउ परेका छन्। उनले फिल्मी शैलीमा 13 जनालाई जलाएर मारेका थिए। हेरौँ यो पुरा रिपोर्ट। प्रतिनिधि सभामा नेपाली कंग्रेसका तर्फबाट निर्वाचित सदस्य मोहम्मद आफ्ताब आलमलाई गौर नजिक इद्रिस गेटबाट प्रहरीले पक्राउ गरेको छ। विक्रमसम्म 2064 चैतमा भएको बम काण्डमा संलग्न भएको आरोपमा उनीमाथि किटानी जाहेरी परेको थियो। आलमलाई जिल्ला प्रहरी कार्यालय रौतहटमै राखिएको छ। आज अदालतबाट म्याद थप गरी अनुसन्धान गरिने प्रहरीले जनाएको छ। उनीमाथि पहिलो संविधान सभाको निर्वाचनमा बुथ क्याप्चर गर्ने उद्देश्यले आफ्नै घरमा बम बनाउन लाग्दा विस्फोट भई घाइते भएका मध्ये 13 जनालाई नजिकैको इँटा भट्टामा जलाएर मारेको आरोप छ। पछि मृतकका आफन्तले हालेको रिट निवेदनमा सुनवाई गर्दै तत्कालीन न्यायाधीशद्वय सुशीला कार्की र भरत बहादुर कार्कीको संयुक्त इजलासले 2069 जेठ 16मा दोषी आरोपित आलमसहित 5 जनालाई गिरफ्तार गरी कारवाही प्रक्रिया अघि बढाउन आदेश दिएको थियो। दर्शकवृन्द, चाइनाका राष्ट्रपति सी जिनपिङले 20 घण्टामा 20वटा सम्झौता गरेर फर्केका छन्। उनले के के सम्झौता गरे त हेरौँ यो पुरा रिपोर्ट।
नेपाल र चीनबीच द्विपक्षीय समझदारी पत्रमा आइतबार हस्ताक्षर भएको छ। चिनिया राष्ट्रपति सी जिनपिङ र प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा विभिन्न समझदारी पत्रमा हस्ताक्षर भएको हो। वार्ता समाप्त भएसँगै राष्ट्रपति सी र प्रधानमन्त्री ओलीको उपस्थितिमा चीन र नेपालबीच गृह, परराष्ट्र, भौतिक पूर्वाधार तथा यातायात, कृषि तथा पशुपक्षी विकास, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, काठमाडौँ महानगरपालिका लगायत सरकारी निकायसँग साझेदारी गर्ने सम्बन्धी 18 समझदारी पत्र र 2 लेटर अफ एक्सचेन्जमा हस्ताक्षर भएको छ। हस्ताक्षरपछि ती समझदारी पत्र दुवै देशका परराष्ट्र मन्त्री, अर्थ सचिव, गृह, परराष्ट्र सचिव लगायत सम्बन्धित मन्त्रालयका सचिव एवं नेपालका लागि चिनिया राजदूतले आदान प्रदान गरेका थिए। प्रधानमन्त्री ओली नेतृत्वको वार्तामा अर्थ, परराष्ट्र, गृह, ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार मन्त्री साथै प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार, परराष्ट्र मामिला सल्लाहकार सहित नेपाल सरकारका विशिष्ट श्रेणीका अधिकारी तथा राष्ट्रपति सी नेतृत्वको प्रतिनिधि मण्डलमा विदेश मन्त्री वाङ यी, अर्थ सचिव नेपालका लागि चिनिया राजदूत हौ याङछी लगायत उच्च चिनिया अधिकारी सहभागी थिए। दुई देशबीचको सहमति अनुसार अर्थ मन्त्रालय र चीनको सम्बन्धित मन्त्रालयबीच लगानीको लागि संयन्त्र निर्माण गरिने भएको छ। त्यस्तै विपद व्यवस्थापनमा मिलेर काम गर्ने, औद्योगिक क्षेत्रबारे छलफल गर्न संयन्त्र बनाउने सहमति भएको छ। यसबाहेक स्वास्थ्य, शिक्षा लगायतका क्षेत्रमा मिलेर काम गर्ने पनि सहमति भएको छ। त्यस्तै काठमाडौँ महानगरपालिका र नान्सी सहर तथा बुटवल उपमहानगरपालिका र सियान सहरबीच भगिनी सम्बन्ध स्थापना गर्ने सम्झौता पनि भएको छ। नेपालमा रेल सञ्जाल निर्माण, पर्यटन प्रवर्धन, टोखा छहरे सुरुङ मार्ग, 4वटा सामुद्रिक र सुक्खा बन्दरगाह जोड्ने सडक मार्ग तथा पूर्वाधार, ऊर्जा, रसुवागढी काठमाडौँ, तातोपानी काठमाडौँ सडक स्तरोन्नति, मदन भण्डारी विश्वविद्यालय लगायतका क्षेत्रमा काम गर्ने सहमति भएको छ। हस्ताक्षर भएको सम्झौता पत्र परराष्ट्र मन्त्री प्रदीप गेवाली र चिनिया विदेश मन्त्री वाङ यी बीच आदान प्रदान भएको छ। त्यस्तै परराष्ट्र सचिव शङ्करदास वैरागी, काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्य लगायतले सम्झौता पत्र आदान प्रदान गरेका छन्। दर्शकवृन्द, चाइनाका राष्ट्रपति सी जिनपिङले नेपालमा 20 घण्टा बिताएका छन्। उनको यो 20 घण्टाले नेपालमा ठूलै तरङ्ग पनि ल्यायो। नेपाल टेकेदेखि छोड्दासम्म यी 20 घण्टाभित्र उनले के के गरे त हेरौँ यो पुरा रिपोर्ट। दुई दिने राजकीय भ्रमणका लागि शनिबार नेपाल आएका चिनिया राष्ट्रपति सी जिनपिङ आइतबार स्वदेश फर्किएका छन्। भारतको चेन्नईबाट शनिबार साँझ 4:45 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका राष्ट्रपति सीलाई समकक्षी विद्यादेवी भण्डारीले स्वागत गरेकी थिइन्। सीलाई स्वागत गर्न उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, प्रदेश नम्बर 3 का मुख्यमन्त्री, मन्त्री र संवैधानिक निकायका उच्च पदस्थ पदाधिकारीहरू विमानस्थलमा पुगेका थिए। राष्ट्रपति सीलाई नेपाली सेनाले 21 तोपको सलामी गारत अर्पण गर्नुका साथै पञ्चकन्याले स्वागत गरेका थिए। सोल्टी होटलको यात्राका क्रममा ठाउँ ठाउँमा सांस्कृतिक झाँकी प्रस्तुत गरिएको थियो। सडकमा उभिएका सर्वसाधारण र सरकारी कर्मचारीहरूले दुवै देशको झण्डा हल्लाउँदै सीलाई स्वागत गरेका थिए। सोल्टी होटलमा आन्तरिक तयारीपछि साँझ 6:45 बजे राष्ट्रपति भण्डारीलाई भेट्न राष्ट्रपति सी शीतल निवास पुगेका थिए। त्यस्तै सीले राति 8 बजे नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवासँग भेटवार्ता गरेका थिए। सीको स्वागतार्थ समकक्षी विद्यादेवी भण्डारीद्वारा सोल्टी होटलमा रात्रिभोजको आयोजना गरिएको थियो। रात्रिभोजमा सहभागी दुवै देशका राष्ट्रपतिले सम्बोधन गरेका थिए। राष्ट्रपति सीले नेपाल अब भूपरिवेष्टित मुलुकबाट भूजडित बन्ने विश्वास व्यक्त गरेका थिए। रात्रिभोजमा सीका लागि नेपाली खाना, मासको बारा, मोमो, साँधेको भटमास, लुक्लाको सिमी, कुरिलो र क्वाटीको झोल, इलामको चिया र गुल्मीको कफीको व्यवस्था गरिएको थियो। आज भ्रमणको दोस्रो दिन सीले नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित नेकपाका नेताहरूसँग भेटघाट गरेका थिए। आजै राष्ट्रपति सी र प्रधानमन्त्री केपी शर्मा ओलीले विभिन्न 20वटा समझदारी पत्रमा हस्ताक्षर गरेका थिए। राष्ट्रपति सी आफ्नो 20 घण्टे नेपाल भ्रमण टुङ्ग्याउँदै दिउँसो 2:30 बजे स्वदेश प्रस्थान गरेका थिए। सीलाई समकक्षी विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिना लगायतले विदाई गरेका थिए।
दर्शकवृन्द, यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छु। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला।